गर्नु परे होइन। मेरो प्रमाण यतिका प्रमाण हुँदा हुँदै उहाँहरूले मेरो साँची, जुन साँची भनेको त महत्त्वपूर्ण हो नि त मुद्दामा, मेरो जुन प्रहरी चौकी अनि गएर जुन घटना भएको हो सुनेको, अब देख्ने त यस्तो उसमा कोही हुन्न होइन, सुनेको उसलाई साँचीको।
जबसम्म तपाईँको प्रमाणलाई लिपिबद्ध गरिँदैन, त्यसलाई सबुतको रूपमा राखिँदैन, तपाईँ यसरी नै अनसनमा बसिरहनुहुन्छ।
हजुर, मलाई मेरो प्रमाण चाहिँ लिपिबद्ध गरोस्। मेरो प्रमाण लिपिबद्ध गर्नै सक्दैन भने अडियो चाहिँ प्रष्ट सुनिन्छ, जुन त्यो बहसको क्रममा इजलासमा न्यायाधीशहरूले पनि सुन्न सक्नुहुन्छ होइन, प्रष्ट सुनिन्छ। 1 घन्टा 8 मिनटको अडियो घटना भइसकेपछि म इजलासमा 2 नम्बर इजलासमा हुनुहुन्थ्यो कुलप्रसाद पाण्डे, उहाँको इजलासमा गएर मैले रोएँ कराएँ, म माथि यस्तो भयो भनेर। उहाँले चाहिँ बलात्कार जस्तो एउटा जघन्य अपराधलाई चाहिँ होइन पैसा ल्याऊ मिल, हाम्रो सङ्गठनको पनि बेइज्जत हुन्छ, भोलि तिम्रो पनि चरित्रमा औला उठ्छ।
अब कति दिनसम्म बस्नुहुन्छ त यसरी?
जबसम्म मेरो मुद्दा चाहिँ यो मेरो प्रमाण चाहिँ हेरिन्न, अनि मेरो मुद्दाको अन्तिम किनारा यो प्रमाण हेरेर अब प्रमाणको आधारमा मलाई न्याय दियोस् होइन। यदि त्यो भएन भने म चाहिँ यो जिल्ला अदालतकै तालबाट मैले कपडा सपडा सबै खोलेर मैले लास्टमा न्याय पाएन भने म त्यहीबाट हाम फालिदिने।
दर्शकवृन्द नमस्ते, म दाङ जिल्ला अदालत अगाडि छु। एउटा रिपोर्टिङको क्रममा हाम्रो समिछा शर्माजी यहाँ अनसनमा बस्नु भएको छ। उहाँको रिपोर्टिङको क्रममा यहाँ दाङ आइपुगेको छु म। यो देख्न सक्नुहुन्छ, यो परिसर दाङ जिल्ला अदालतको हो। हामी उहाँलाई यसो आमरण अनसनमा बस्नु भएको छ। ओ समिछा बहिनी, के छ, ठिक छ? कहिलेदेखि अनसनमा हुनुहुन्छ तपाईँ?
म पहिला माइतीघरमा पहिला बसिरहेको थिएँ, आज चाहिँ यहाँ आजदेखि बसिरहेको छु। आज म यहाँ
यो लाउनु त एकछिन खोइ, चेन खोल्नु न, चेन ल, होइन चेन ल। ए पहिला माइती घरमा हुनुहुन्थ्यो, अनि कहिलेदेखि यहाँ?
यहाँ चाहिँ आजदेखि आएको छु।
ए
मैले 1 गतेको जुन आदेश भइसकेपछि मैले चाहिँ एउटा मेरो
के भयो आदेश, के भयो? म त तपाईँको बारेमा अपडेटेड पनि छैन।
जुन मैले यहाँको मेरो चाहिँ घटना चाहिँ जिल्ला अदालत दाङकै परिसरभित्रै भएको घटना हो। म मेरो श्रीमानसँगको अंश मुद्दाकोमा आउने बेला अंश मुद्दा चलिरहेको बेला अंश ल्याउन आउने बेलामा
रेकर्डेड दुईजनाको आउने गरी।
उहाँले चाहिँ मलाई मेलमिलापमा छलफल गर्नु छ, तिम्रो सासू भन्नु छ भनेर उहाँले मलाई यही अदालतभित्र भएको एउटा पुरानो भवन छ, जुन चाहिँ त्यो यहाँको कर्मचारीहरू निवास त्यहाँ रहेछ, त्यो मलाई थाहा थिएन।
हजुर,
मेलमिलापपछि नानी यता हो, आऊ यता आएर छलफल गरौँ भनेर उहाँले बोलाइसकेपछि म उहाँले पछाडि
त्यो त पुरानो घटना भयो हो, तपाईँमाथि भएको कुराहरू। अहिले चाहिँ के आदेश आयो र अदालतको आदेश किन मान्नु भएन तपाईँले? अदालतको आदेश त सबैले मान्नु पर्यो नि त।
अदालतको आदेश नमानेको होइन, मैले चाहिँ यहाँ लेखिरहेको छु मेरो मागहरू होइन। यो जुन मैले पत्रको क्रममा प्रमाणको रूपमा पेस गरेको, मैले त्यो जुन यो घटना भइसकेपछि यहाँको न्यायाधीश कुलप्रसाद पाण्डे यहाँको अहिले चाहिँ सूचना अधिकारी हुनुहुन्थ्यो, त्यति बेला उच्च अदालत तुलसीपुरमा हुनुहुन्थ्यो गोकर्ण ओली, अनि यहाँको तामिलीदार सुरेश योगी र यहाँको श्रेष्ठदार दामोदर घिमिरेले
हजुर, त्यो सबैको नाम त आइसक्यो, तपाईँले पत्रकार सम्मेलनै गर्नुभयो नि काठमाडौँमा,
उहाँको अगाडि चाहिँ माफी मागेको अडियो सहितको प्रमाण मैले पेस गरेको छु होइन।
त्यो पनि गर्नुभयो, त्यो सबै सुने कि मैले भनेको अदालतले गरेको आदेश चाहिँ नमान्ने तपाईँ चाहिँ को हो त? तपाईँ किन नमान्ने अदालतको आदेश? अदालतको आदेश त 3 करोड नेपालीले मान्छ नि।
अदालतको आदेश मैले नमान्ने भन्ने होइन, मैले चाहिँ अदालतबाट मेरो प्रमाण हेरेर मात्रै जुन लिपिबद्ध गर्ने भनेर उच्च अदालत सम्मानित उच्च अदालत तुलसीपुरबाट पनि आदेश भएको, मलाई हनी ट्र्याप मुद्दा लागेको दुइटै मुद्दामा मेरो प्रमाण चाहिँ एउटै छ। 1 घन्टा 8 मिनटको अडियो रेकर्ड मैले पेस गरेको छु। यसलाई चाहिँ लिपिबद्ध नगरिकन अदालतबाट अपराधीलाई उन्मुक्ति दिनलाई होइन, यसलाई लिपिबद्ध नहेरी मेरो प्रमाण नहेरी चाहिँ उहाँहरूले फाइनल पेसी टुक्न लाग्नुभयो। त्यही भएर मैले त्यसैको लागि मेरो प्रमाण चाहिँ हेरियोस् र मात्रै फैसला गरोस् भनेर।
ल अब तपाईँसँग त मैले धेरै कुराकानी गरेको छु होइन, काठमाडौँमा पनि गरेको छु। अब अदालत परिसर अगाडि छौँ हामी। तपाईँले उठाएको मुद्दाहरू के साँच्चै हो कि यसमा आत्माबाट भन्नुहोस् है, मतलब झुटो स्टन्ट त होइन नि यो?
यो मुद्दामा उहाँले चाहिँ आफ्नो कसुरै स्वीकार्नु भएको के।
हजुर।
यहाँको के अरे न्यायाधीश कुलप्रसाद पाण्डे अहिले नवलपरासी जिल्ला अदालतमा हुनुहुन्छ। उहाँले पनि मलाई भेटेर, मैले उहाँलाई भेटेँ, तहसिलदारलाई भेटेँ नानु, उसले चाहिँ मैले गल्ती गरेँ, मैले अदालत परिसरमा सेवा गरेमाथि मैले जबरजस्ती करणी गरे हो भनेर उहाँले मलाई भन्नुभएको छ। ठिक छ, तिमी कानुनी प्रक्रियामा नजाऊ, म चाहिँ ल्याउँछु उहाँलाई, उहाँ तिम्रो अगाडि माफी माग्न लगाउँछु, खुट्टा ढोग्न लगाउँछु भन्नुभयो। अर्को दिन जुन यो छलफलको क्रममा चाहिँ न्यायाधीश कुलप्रसाद पाण्डे उपस्थित हुन सक्नु भएन। म चाहिँ मेरो नेतृत्व गर्दै यहाँको श्रेष्ठदार दामोदर घिमिरे अहिले पनि जिल्ला अदालतमै हुनुहुन्छ। उहाँले चाहिँ मेरो नेतृत्व गर्दै म आउन सकिनँ नानु, तहसिलदारभन्दा श्रेष्ठदार माथिको हो, विभागमा चाहिँ उसलाई सधैँभरि हाम्रो सङ्गठनमा उसले आँखा शिर ठाडो पारेर हिँड्न सक्दैन, उसलाई माफी मगाऊ भनेर जुन त्यो उसले माफी मागेको, मैले गल्ती गरेकै हो भनेर उसले तहसिलदारले मैले चाहिँ जबरजस्ती करणी गरे हो, मैले त्यति बेला मेरो दिमागमा चाहिँ राक्षसीपन आयो कि के आयो, भगवान्बाट नि गल्ती हुन्छ, मान्छेबाट मैले गल्ती गरेँ भनेर उहाँले चाहिँ आफ्नो गल्ती स्वीकारेको अडियो सहित 1 घन्टा 8 मिनटको अडियो सहितको पेनड्राइभ चाहिँ मैले यहाँ
कति दिन भयो यो तपाईँ यसरी यहाँ गेट अगाडि नै सुतेको?
म यो गेटमा त आज मात्रै आएको, पहिला म काठमाडौँ गएँ अनि विकास काम पनि गरिरहेको छु होइन। अनि माइतीघर मण्डलामा नि बसेँ, पहिला 6 महिना निरन्तर बसेपछि उसलाई चाहिँ पूर्वपक्षमा थुनामा हाल्यो। अनि अहिले चाहिँ अब यो फाइनल अन्तिम मुद्दाको अन्तिम किनारा होइन, त्यसमा चाहिँ मेरो प्रमाण नहेरे भएन, मेरो प्रमाण हेरियोस् भनेर मैले उ गर्न अदालतलाई चाहिँ खबरदारी गर्नलाई म बसेको।
आदेशको बारेमा भन्नुहोस् त, के आदेश तपाईँलाई चित्त बुझेन?
आदेश भन्नाले जुन आदेश चाहिँ लिपिबद्ध गर्ने भनेर सम्मानित इजलासबाट चाहिँ आदेश भयो। यहाँको के अरे त्यहाँ उसले सूचना प्रविधि शाखाबाट चाहिँ मेरो तहबाट लिपिबद्ध हुन नसक्ने भनेर भन्नुभएको नै, त्यो कस्तो कस्तो अडियोहरू त लिपिबद्ध गर्न सकिन्छ होइन। यो जुन 1 घन्टा 8 मिनटको अडियो छ त्यो चाहिँ प्रष्ट सुनिन्छ क्या, मैले मिडिया मार्फत पनि बजाएको छु अनि उ गरेको छु, प्रष्ट सुनिन्छ त्यो अडियो। त्यस्तो बुझिने खालको, त्यस्तो सबै सुनिने खालको, सबै बसेर छलफल गरेको अडियोलाई चाहिँ लिपिबद्ध गर्न नसक्ने भनेर कसरी भन्यो? ठिक छ, जिल्लाबाट भएन, माथिल्लो तह त होला नि लिपिबद्ध गर्नलाई। त्यसको लागि मेरो प्रमाण हेरेर मात्रै मुद्दा उ गरोस् होइन भने मेरो चाहिँ यो के अरे म 6 महिना रोडमै आइसकेको छु होइन, नाबालक बच्चा 5 वर्षको बच्चा म घरमा छोडेर म यस्तै रोडमा सुत्ने चाहिँ मेरो डर होइन, मेरो बाध्यता होइन। मैले न्याय नपाइसकेपछि म रोडमा आया हो। म घटनास्थलबाट जस्तो त्यो घटनास्थलबाटै आवाज उठाएर म यहाँबाट घटना भइसकेपछि म इजलासमा 2 नम्बर इजलासमा हुनुहुन्थ्यो कुलप्रसाद पाण्डे, उहाँको इजलासमा गएर मैले रोएँ कराएँ, म माथि यस्तो भयो भनेर। उहाँले चाहिँ बलात्कार जस्तो एउटा जघन्य अपराधलाई चाहिँ होइन पैसा ल्याऊ मिल, हाम्रो सङ्गठनको नि बेइज्जत हुन्छ, भोलि तिम्रो पनि चरित्रमा औला उठ्छ।
अब कति दिनसम्म बस्नुहुन्छ त यसरी?
जबसम्म मेरो मुद्दा चाहिँ यो मेरो प्रमाण चाहिँ हेरिन्न, अनि मेरो मुद्दाको अन्तिम किनारा यो प्रमाण हेरेर अब प्रमाणको आधारमा मलाई न्याय दियोस् होइन। यदि त्यो भएन भने म चाहिँ यो जिल्ला अदालतकै त्यो तालबाट मैले कपडा सपडा सबै खोलेर मैले लास्टमा न्याय पाएन भने म त्यहीबाट हाम फालिदिने।
खैर त्यो त अलिकति अराजकता हुन्छ, तर तपाईँले आफ्नो आफ्नो कुरा चाहिँ राख्नुहोस् होइन, आफ्नो कुरा राख्नु।
नै मैले भनेको मैले प्रमाणहरू सबै पेस गरेको छु। अदालतबाट मलाई न्याय दिन्छ भने म ढोकामा आएर कराउने, रुने, चिच्याउने होइन, मैले कसैलाई उ गर्ने गर्नु परे होइन। मेरो प्रमाण यतिका प्रमाण हुँदा हुँदै उहाँहरूले मेरो साँची, जुन साँची भनेको त महत्त्वपूर्ण हो नि त मुद्दामा, मेरो जुन प्रहरी चौकी अनि गएर जुन घटना भएको हो सुनेको, अब देख्ने त यस्तो सबै हुन्न होइन, सुनेको उसलाई साँची
जबसम्म तपाईँको प्रमाणलाई लिपिबद्ध गरिँदैन, त्यसलाई सबुतको रूपमा राखिँदैन, तपाईँ यसरी नै अनसनमा बसिरहनुहुन्छ।
हजुर, मेरो प्रमाण चाहिँ लिपिबद्ध गरोस्। मेरो प्रमाण लिपिबद्ध गर्नै सक्दैन भने अडियो चाहिँ प्रष्ट सुनिन्छ, जुन त्यो बहसको क्रममा इजलासमा न्यायाधीशहरूले पनि सुन्न सक्नुहुन्छ होइन, प्रष्ट सुनिन्छ। 1 घन्टा 8 मिनटको अडियोमा सबै सुनिन्छ।
ठिक छ, तपाईँले यो कुरा पटक पटक भन्नुभयो। अब तपाईँको अब यो पीडा दुःखमा चाहिँ हामी साथ दिन यहाँ आइपुगेका छौँ काठमाडौँबाट। अब आफ्नो लडाइँ लड्नु होला कानुनी परिधिमा। जुन तपाईँले हाम फाल्छु भन्नुभयो, यो गर्नु त्यो भन्नुभयो, त्यो त मैले राइट देखिनँ, तर आफ्नो कुरा राख्नु। अब तपाईँ कति दिनसम्म बस्ने विचार गर्नुभएको?
नै म त यत्तिकै पनि जिउँदो लास भएको छु होइन, जबसम्म मैले न्याय पाउन्न म चाहिँ बाँचेर म कुनै अर्थ छैन। म यो जिल्ला अदालतकै परिसरबाट मैले अब के मैले यो धम्की, यहाँहरूले धम्की सम्झिनुहोस् या मलाई, किनकि अदालत परिसरभित्रै भएको घटना हो। म मेरो घरबाट अन्याय भयो, म न्यायको लागि आउने बेलामा मलाई अदालत परिसरभित्रै एउटा अधिकृतले लगेर त्यहाँको अदालत परिसरभित्रै मलाई जबरजस्ती करणी गरिसकेपछि मैले त्यही घटना जहाँनिर घटना भयो त्यहीबाट मैले आवाज उठाएको हो। यतिका प्रमाण हुँदा हुँदै पनि एउटा पैसा, शक्ति र पावरको आधारमा चाहिँ एउटा अपराधीलाई उन्मुक्ति दिन्छ भने म चाहिँ बाँचेर अब केही छैन होइन। म त नाबालक छोरी लिएर यही अदालतबाट एक महिनाको बच्चा लिएर म अदालतभित्र छिरेको छु। आउँछ कुरा गर्ने बेलामा म चाहिँ 5 वर्षको नाबालक छोरी लिएर यो अदालतभित्रै आत्मदाह गर्छु यदि न्याय पाइनँ भने।
हुन्छ बहिनी, तपाईँको कुराहरू राख्नुभयो, हामीले के छ अवस्था, तपाईँको के गरिरहनु भएको छ भनेर बुझ्नको लागि र तपाईँले आग्रह पनि गर्नुभएको थियो, त्यही भएर चासो दिँदै अब तपाईँले सफलता हासिल गर्नुहोस्, आफ्नो लडाइँ लड्नुहोस् र अराजकता न्याय राम्रो छ गर्नुहोला। दर्शकवृन्द, मैले समिछा शर्मा बहिनीसँग केही कुराकानी गरेँ। यहाँ धेरै अडियन्सहरू पनि हुनुहुन्छ, यो हाम्रो रिपोर्टिङ हेर्नको निम्ति यहाँ बसिरहनु भएको छ। अब दाङ आएको बेलामा बहिनीले चाहिँ आग्रह गरिसकेपछि म यहाँ आएको थिएँ। अब उहाँले न्याय नपाएको कुरा गर्नुभएको छ। अब के हुन्छ, उहाँको आन्दोलनमा एक खालको सहयोग समर्थन गर्नको निम्ति एउटा स्वतन्त्र पत्रकारको हैसियतले म आएको छु। सत्य के हो उहाँले नै भनिहाल्नुभयो। अब के कस्तो फैसला आउँछ त्यो भविष्यले बताउला। धेरै धेरै धन्यवाद। Thank you.